इन्डोनेसियाको फ्लोरेस द्वीपमा शनिबार बिहान गएको 7.7 म्याग्निट्युडको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 47 पुगेको छ। भूकम्पका कारण सयौं भवनमा क्षति पुगेको छ भने उद्धार टोलीले भग्नावशेषमा फँसेकाहरूको खोजी तथा उद्धार गरिरहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इन्डोनेसियाको मौसम तथा भौतिक निकायका अनुसार स्थानीय समयअनुसार बिहान 5 बज्नु केही अघि गएको भूकम्पको केन्द्र 15 किलोमिटर गहिराईमा थियो। भूकम्पपछि दर्जनौं पराकम्प आएका छन्। सबैभन्दा बढी प्रभावित मङ्गराई क्षेत्रमा 24 जनाको ज्यान गएको छ। पूर्वी मङ्गराईमा 17, सिक्कामा 3 तथा नगाडा एन्डे र पश्चिम मङ्गराईमा कम्तीमा एक एक जनाको ज्यान गएको त्यहाँको विपद व्यवस्थापन निकायले जनाएको छ। घटनामा 13 जना घाइते भएका छन्। प्रारम्भिक विवरण अनुसार 150 भन्दा धेरै घरमा क्षति पुगेको छ। विद्यालय, स्वास्थ्य संस्था, धार्मिक स्थल, सरकारी कार्यालय तथा अन्य सार्वजनिक संरचनामा पनि क्षति पुगेको छ। पहाडी तथा दुर्गम क्षेत्रमा पहिरोका कारण केही गाउँसम्म पुग्ने बाटो अवरुद्ध भएकाले क्षतिको पूर्ण विवरण आउन समय लाग्ने अधिकारीहरूले बताएका छन्। भूकम्पपछि सुनामीको चेतावनी जारी समेत गरिएको थियो। यसैबीच इन्डोनेसियाको अर्को क्षेत्रमा 6.9 म्याग्निट्युडको अर्को भूकम्प गएको खबरले उद्धार तथा राहत प्रयास थप चुनौतीपूर्ण बनेको छ।